ॐ नमो भगवते वासुदेवाय नमः। सबैमा आत्मवन्दन, प्रेम नमन। आज बिहिबारको दिन, यो पवित्र बिहिबारको दिन, गुरु तत्त्वको दिन, गुरु ज्ञान र आशीर्वादको दिन। आज हामी ध्यान गर्नेछौँ भगवान विष्णुको, जसले सृष्टिको पालन गर्नुहुन्छ, जीवनमा सन्तुलन दिनुहुन्छ र हरेक परिस्थितिमा हामीलाई धैर्यता र बुद्धि दिनुहुन्छ। बिहिबारलाई गुरु ग्रहको दिन पनि भनिन्छ। गुरु भनेको ज्ञान, सकारात्मक ऊर्जा, आशा र विश्वासको प्रतीक हो। आजको यो ध्यान प्रार्थना केवल धार्मिक मात्र होइन, यो वैज्ञानिक दृष्टिले पनि अत्यन्त प्रभावकारी मानिएको छ। भगवान विष्णु सृष्टिको पालनकर्ता हुनुहुन्छ। जब जीवनमा चिन्ता, आर्थिक समस्या, अस्थिरताहरू बढ्छ वा निर्णय हामीलाई लिन गाह्रो भइरहेको छ भने भगवान विष्णुको यो ध्यान साधना प्रार्थनाले मनलाई स्थिर बनाउँछ। गुरु ग्रह बृहस्पति हाम्रो जीवनमा ज्ञान, वैवाहिक सुख, आर्थिक स्थिरता र सम्मानसँग सम्बन्धित छ। बिहिबारको यो दिन पहेँलो वस्त्र, चनाको दाल, बेसार वा पहेँलो फुलहरू अर्पण गर्दा सकारात्मक तरङ्ग सक्रिय हुने विश्वास गरिएको छ। अब हामी कुरा गरौँ वैज्ञानिक रूपमा भगवानको किन ध्यान गर्ने त। जब हामी ओम नमो भगवते वासुदेवाय जप गर्छौँ, त्यो ध्वनिले हाम्रो मस्तिष्कमा अल्फा वेभ बढाएर जान्छ, जसले गर्दाखेरि हामीलाई तनाव कम हुन्छ, रक्तचापहरू सन्तुलित हुन्छ, चिन्ता कम हुन्छ, निर्णय गर्ने क्षमताहरू बढाएर जान्छ। जब हामी आँखाहरू बन्द गर्छौँ ध्यान साधना गर्दा, तब भगवानको शान्त स्वरूप कल्पना गर्छौँ नि, अनि हाम्रो नर्भ सिस्टमहरू रिल्याक्स हुन्छ, नर्भ सिस्टम सक्रिय हुन्छ, जसले गर्दाखेरि हाम्रो सुन्ने मोडतिर लगेर जान्छ, हियरिङ, र हामीलाई हिलिङ हुन एकदमै सहयोग हुन्छ। त्यसैले यो ध्यान केवल आस्था होइन, यो त मानसिक र शारीरिक स्वास्थ्यको एउटा वैज्ञानिक अभ्यास पनि हो। सबैजना आरामसँग बस्नुहोस्, ढाडलाई सिधा राख्नुहोस्, आँखालाई बिस्तारै बिस्तारै बन्द गर्नुहोस्, गहिरो श्वास लिनुहोस् र बिस्तारै बिस्तारै छोड्नुहोस्। अब कल्पना गर्नुहोस्, हाम्रो अगाडि शान्त नीलवर्ण चार भुजा भएका भगवान विष्णु विराजमान हुनुहुन्छ। उहाँको हातमा शङ्ख, चक्र, गदा र पद्म छ। उहाँको दिव्य फेसमा दिव्य मुस्कान छ। अब मनमा नै जप गर्न सुरु गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय नमः। ॐ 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 नमो भगवते वासुदेवाय नमः। अब प्रत्येक जपसँग हाम्रो हृदयहरू हल्का भएको महसुस गर्नुहोस्। बिस्तारै बिस्तारै चिन्ताहरू हटिरहेको कल्पना गर्नुहोस्। यो ब्रह्माण्डीय ऊर्जाप्रति, गुरुप्रति, गुरु ग्रहप्रति हाम्रो विश्वास बढिरहेको अनुभव गर्नुहोस्। अब अनुभव गर्नुहोस् फेरि एउटा पहेँलो सुनौलो प्रकाश आकाशबाट झरेर हाम्रो शिरदेखि पाउसम्म प्रवेश गरिरहेको त्यो प्रकाश हाम्रो मस्तिष्क, हाम्रो हृदय, सम्पूर्ण शरीरमा फैलिरहेको अनुभव गर्नुहोस्। जुन प्रकाश दिव्य छ, जुन प्रकाशले हामी भित्र भएका नकारात्मकताहरू हटाइरहेको छ।
आत्मविश्वासहरू बढाइरहेको छ। आर्थिक र पारिवारिक सुखको ऊर्जा भरिरहेको छ भनेर अनुभव गर्नुहोस्। अब मनमा नै प्रार्थना गर्नुहोस्, हे भगवान, हे पालनहार, मेरो जीवनमा सन्तुलन दिनुहोस् भगवान। मलाई सही निर्णय गर्ने बुद्धि दिनुहोस् प्रभु। मेरो परिवारलाई सुख, शान्ति, समृद्धि दिनुहोस् प्रभु। सुख, शान्ति, समृद्धि प्रदान गरिदिनुहोस् प्रभु। अब लामो गहिरो श्वास लिनुहोस् र बिस्तारै बिस्तारै छोड्नुहोस्। भगवान, मलाई न मन्त्र आउँछ न पूजाका कुनै विधिहरू आउँछ, मसँग केवल छ त यो भाव छ। मेरो यो भावहरूलाई स्वीकार गरिदिनुहोस् प्रभु, स्वीकार गरिदिनुहोस्। हे पालनहार, हे पालनकर्ता भगवान विष्णु, हजुर नै मेरो आशा हुनुहुन्छ। मेरो जीवनका हरेक चुनौतीहरूमा साथ दिनुहोस् प्रभु। मलाई यस्तो शक्ति दिनुहोस् कि हरेक परिस्थितिसँग म स्वयं लड्न सकौँ भगवान, सामना गर्न सकौँ। मेरा हरेक कर्महरू शुद्ध गराइदिनुहोस् प्रभु। मेरो मनलाई धैर्यता र विश्वासले भरिदिनुहोस् प्रभु। मेरो मनभरि यति धेरै धैर्यता र विश्वासले भरिदिनुहोस् ताकि म हरेक परिस्थितिमा खुसी खुसी सामना गर्न सकौँ। भगवान, जसरी हजुरले संसारको रक्षा गर्नुहुन्छ त्यसरी नै म र मेरा परिवारका सबै सदस्यहरूको रक्षा गरिदिनुहोस् प्रभु, रक्षा गरिदिनुहोस्। अब कल्पना गर्नुहोस्, मेरो मन शान्त भइरहेको छ, तनाव चिन्ताहरू कम भइरहेको छ, मेरो निर्णय क्षमता बढिरहेको छ, मेरो आर्थिक र पारिवारिक स्थिरता सकारात्मक भइरहेको छ। वैज्ञानिक रूपमा पनि मन्त्र जप र ध्यानले मस्तिष्कमा अल्फा ब्रेन वेभ बढाएर शरीरलाई रिल्याक्स बनाउँछ। यो ध्यानले मानसिक सन्तुलन, आत्मविश्वास र आन्तरिक शान्ति प्रदान गर्दछ। त्यसैले आजदेखि 10 मिनेट निकालेर, आफ्नो लागि 10 मिनेट निकालेर यो ध्यान गर्नुहोस् र गुरु कृपाको अनुभव गर्नुहोस्। गुरु तत्त्व सधैँ यहाँहरूको जीवनमा उज्यालो बनोस्। धन्यवाद। ओम हरि ओम तत्सत् तत्सत् तत्सत्। बिस्तारै हातलाई रब गर्नुहोस् र आँखा समय लिएर आँखा खोल्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।